Audio Jungle.
वासुदेवाय नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। वन्दे देव उमां पतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं। वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करम्।
जय।
हरिहर भगवानको
जय।
चार्थेषु विज्ञस्वरा तेने ब्रह्महृदयादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परम धीमहि। यो बुद्धि सधैँ सत्यमा लागोस्। सत्यं परम धीमहि, धी माने बुद्धि। मेरो बुद्धि सधैँ कहाँ लागोस्? सत्यमा मात्रै लागोस्। हजुर। जन्म आदिर्यस्यान्ते यस्य सः जन्माद्यस्य। यो संसारमा सबैभन्दा पहिला कसको उत्पत्ति भयो? त्यसको नाम हो नारायण भन्छौँ हामी, है। अब फेरि अहिले चाहिँ नारायण भन्न मिल्दैन कि हजुर, फेरि समस्या के भइदियो? अब यहाँ धेरै हुनुहुन्छ, मलाई थाहा छ। कोही ओम शान्तिमा हुनुहुन्छ, कोही श्री कृष्ण प्रणामीमा हुनुहुन्छ, कोही श्री वैष्णव हुनुहुन्छ, कोही रामानुज वैष्णव हुनुहुन्छ, कोही साई बाबा मान्नुहुन्छ, कोही वैदिक सनातन धर्म मान्नुहुन्छ, हो। अब सबैको आफ्नो वे छ, बाटो छ। कसैले सबैभन्दा पहिला को हो? भगवान श्री नारायण। कसैले के भन्छन्? क्षर अक्षर ब्रह्मभन्दा माथिका श्री कृष्ण प्रभु भन्छौँ हामी, कोही कोही भगवान शिवजी भन्छौँ, हैन? तर जे भने नि उयो हजुर, मान्छे एउटै हो। ससुराली गए ज्वाइँ, मामा घर गए भान्जो, हैन? काम गर्न गए कामदार, पढाउन गए शिक्षक, घरमा श्रीमान श्रीमतीको श्रीमान, छोराछोरीको बाबा, आमा बाउको छोरो। सासूले ज्वाइँ भन्दा, आमाले छोरो भन्दा यो मान्छे ज्वाइँ होइन भन्न मिल्छ? सासूले ज्वाइँ, आमाले छोरो भन्दा यो छोरो होइन भन्न मिल्छ? मिल्दैन। बास, भगवान एउटै हो, जसरी हेरे पनि हुन्छ, दृष्टि मात्रै फरक हो। याद गर्नु, मात्रै दृष्टि, हाम्रो विचार भाव फरक हो। भगवान एक, ब्रह्म द्वितीय नास्ति, ब्रह्म एक है। जन्म आदिर्यस्यान्ते यस्य सः जन्माद्यस्य। यो संसारमा सबैभन्दा पहिला जसको प्रादुर्भाव भयो त्यसैलाई भनियो। त्यो को त? त्यसको नाम हो नर। नारायण होइन त्यो। पहिला को हो? पहिला हजुर हामी जस्तै मनुष्य हो, कर्मले भगवान बन्यो। नर, नररूपी प्राणीले नाररूपी जलमा, संस्कृत भाषामा नार भनेको पानी, नररूपी प्राणीले नाररूपी जलमा यणरूपी सिरानी लगाएर हजारौं वर्ष सुतेको हुनाले त्यसैलाई नारायण भनियो। हरे नारायण नारायण भज परानी, नारायण नारायण
भज परानी,
यो शरीर मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो शरीर मरेपछि हुन्छ खरानी, यो शरीर मरेपछि हुन्छ खरानी।
श्री राधे।
नारायण नारायण भज परानी।
एउटा भाँडोमा पानी राखिदियो, त्यहाँ भगवान सूर्यनारायण देखिनुहुन्छ। अब त्यो भाँडोभित्र राखेको पानीमा देखिएको सूर्य साँच्चीकै हो त? होइन नि। पानी खनाइदियो, भाँडोमा सूर्य हराउँछ, पानी राख्यो भाँडोभित्र सूर्य देखिन्छ। यो संसार पनि त्यस्तै हो। हेर्नु, बाँचुन्जेल तेरो मेरो इष्टमित्र बन्धु बान्धव सबै छ, मरेपछि सारा सकिन्छ। त्यही भएर के गर्नु पर्यो? तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परम धीमहि। त्यसकारण यो बुद्धि सदा सर्वदा सत्यमा लागोस्। हरे सत्यभन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभो।
हरि सत्यभन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभो। सत्यभन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभो।
हुनुहुन्छ। शौनकादि आदि 88,000 ऋषि प्रणालीले सूत नाम गरेका पौराणिकका साथमा प्रश्न गरिबक्नुभयो। छवटा प्रश्न। श्रीमद् भागवत छवटा प्रश्न गर्नुभयो, त्यही छवटा प्रश्नको उत्तर दिएर भागवत सकिन्छ। हजुर, के हो त त्यो प्रश्न? किं श्रेय शास्त्रसार कस्यावतार प्रयोजनम्, किं कर्म केऽवतारस्य धर्म कं शरणं गतः। किं कर्म, मनुष्यले के गर्नुपर्छ, मान्छेको काम भनेको के हो? किं कर्म शास्त्रसार कस्यावतार प्रयोजन। शास्त्रको सार भनेको के हो? भगवानले अवतार लिएर के के कामहरू गरिबक्सनुभयो? कोही भन्छन् भगवान श्रीहरिलाई नमन गर्छ हो, एकचोटि भगवानको दर्शन गर्नाले, 10 अश्वमेध यज्ञ गर्नाले संसारमा फेरि जन्मनुपर्छ, तर भगवानलाई नमस्कार गर्नेले संसारमा जन्मनु पर्दैन। हरे ढोका खोल राम, ढोका खोल राम, हे भक्त आए मन्दिरमा ढोका खोल।
हरे ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरमा ढोका खोल राम, ढोका खोल राम।
भगवान श्री नारायणले कति अवतारहरू धारण गरिबक्सनुभयो, सारा कथाहरू बताइबक्सनुहोस्, आज्ञा गरिबक्सनुभयो। शौनकादि ऋषि प्रणालीलाई सूत नाम गरेका पौराणिकले आज्ञा गरिबक्सनुहुन्छ। भगवानका 10 अवतारहरूमा सबैभन्दा पहिला भगवानले सनकादि गरेका चार कुमारहरूको रूपमा भगवान अवतरित हुनुभयो। सनक सनन्दन आदि गरेका चार कुमार भए पहिलो रूपमा भगवानको। त्यसै गरी भगवान नारायणले गएर दोस्रो अवतारमा भगवानको वराह अवतार हुनुभयो। हिरण्याक्षक नाम गरेको दैत्यलाई मारेर भगवानले रसातलमा लगे। सर्वेषु लोकेषु गीयते नारदादिभिः वरेण्यं सर्वशास्त्राणां तस्मात् भागवतं विदुः। भा भनेको भक्ति, ग भनेको गति, व भनेको वरण, त भनेको तारण, धर्म, अर्थ, काम, मोक्ष।
भा भनेको धर्म, ग भनेको धर्म अर्थ, भागव भनेको धर्म अर्थ काम, भागवत भनेको मोक्ष। भागवतमा चार अक्षरहरू छन्। भागवत, यी भागवतका चार अक्षरहरूद्वारा संसारमा मानवलाई धर्म, अर्थ, काम, मोक्ष चार प्रकारको पुरुषार्थलाई भागवतले प्रदान गरिदिन्छ। त्यही भएर यसलाई भागवत भनेको। धर्म गर्यो भने के हुन्छ थाहा छ हजुरहरूलाई? हो? धर्म बढे तो धन बढे। धर्म बढ्यो भने धनको वृद्धि हुन्छ। धर्म बढे तो धन बढे, धन बढे तो महिमा बढे। धर्म बढ्यो भने धन बढ्छ, धन बढ्यो भने मन बढ्छ, मन बढ्यो भने महिमा बढ्छ। धर्म बढे तो धन बढे। धर्म गर्यो भने धन आउँछ, धन बढ्यो भने युवा माविमा गएर लाख, 2 लाख, 5 लाख दिन पाइन्छ। धर्म बढे तो धन बढे, धन बढे तो मन बढे। धन बढेपछि मन बढ्छ। दुई पाके घरमा बस्या भएदेखि ढलान गर्न मन लाग्छ, मन बढी बढेन? ढलान गरेको भए दुई तला लान मन लाग्छ, दुई तला भएपछि नारायणघाटमा एउटा किन्न पाए मन लाग्छ, नारायणघाटमा किनेपछि काठमाडौँमा किन्न मन लाग्छ, अनि गाडी किन्न मन लाग्छ, अनि के किन्न मन लाग्छ, अनि के किन्न। धर्म बढे तो धन बढे, धन बढे तो मन बढे, मन बढे तो महिमा बढे। अनि धन मात्र भएर भयो, मन हुनु पर्यो। युवा माविको धान्यञ्चलमा गएर 1 लाख ट्याक्क दिएपछि त ल भगवान्ले 1 लाख दियो, महिमा बढ्यो कि बढेन? यो रथमा कोही चढ्न पाउँछ अरू मान्छे? हामी पनि बल्ल बल्ल चढेर आएको आजकल। त्यो पनि भागवत भन्ने भएर, नत्र भो कसले ल्याउँथ्यो? 1 लाख दिनुपर्छ अरे। अब 1 लाख दिने भागवत चढेपछि हामी 9 दिनमा 9 चोटि आउन जाने गर्दा 9 दिनमा 16 चोटि चढिन्छ। 16 लाख कसले दिने अनि? दिन सक्छ? सक्दैन हामी त। बस। धर्म बढे तो धन बढे, धन बढे तो मन बढे, मन बढे तो महिमा बढे, महिमा बढे तो सब बढत बढत जाए। है गुरुबा, धर्म बढ्यो भने सबै बढ्छ। अब धर्म घटे चाहिँ के हुन्छ फेरि? धर्म घटे तो धन घटे, धर्म घटे धन घट्छ। धर्म घटे तो धन घटे, धन घटे तो मन घटे, मन घटे तो महिमा घटे, महिमा घटे तो सब घटत घटत जाए। धर्म घट्यो भने सबै चिज घट्छ, धर्म बढ्यो भनेदेखि सबै चिज बढ्छ। त्यही भएर धर्म गरौँ हजुर। अरे के आयो जमाना, हे धर्म कर्म हरायो, कसले यस्तो